सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज चाहिँ खासमा हामीले गेम खेल्दैछौँ, एउटा खेल खेल्दैछौँ। आज हाम्रो ठुली आमा हुनुहुन्छ, ठुलो बा हुनुहुन्छ। म चाहिँ आज सल्यानको धारापानी भन्ने ठाउँमा छु।
धारापानी।
सो यो गेमको चाहिँ साँची चाहिँ हाम्रो प्रत्यक्ष हाम्रो कान्छा मामा हुनुहुन्छ, हाम्रो सानो भाइ पनि छ, हाम्रो यता दाइ पनि हुनुहुन्छ, अनि उतातिर दिदी पनि हुनुहुन्छ। सो अब यो गेमलाई चाहिँ अझै भव्य र सभ्य गराउनको लागि चाहिँ के गर्छौँ, अब हामीले गेमलाई चाहिँ स्टार्ट गर्छौँ, होइन? गेम चाहिँ एकदमै बवाल रूपमा हुन्छ आज।
बवाल रूपले हुन्छ। बवाल रूपले हुन्छ।
बवाल रूपमा हुन्छ। आज इतिहास खोतलिन्छ, वर्तमान खोतलिन्छ,
भविष्यकाल, भविष्य पनि खोजिन्छ।
भविष्य पनि खोज्न सकिन्छ।
सकिन्छ।
सो अघि बहिनीले भनिसक्नुभयो, काठमाडौँ गएको बेला चाहिँ के गर्यो अरे एउटा नानीले तपाईँलाई?
प्रश्न सोध्यो क्या?
प्रश्न सोधी सोधी भुक्क बनाएर। यो गेम पनि प्रश्नवाला नै गेम हुन्छ, तर त्यो गेममा चाहिँ नानीले सोधेको प्रश्न हाम्रो ठुली आमाले थाहा पाउनु भएन। यो प्रश्न चाहिँ सबै ठुली आमा र ठुलो बुवाको रिलेटेड मात्रै हुन्छ यो प्रश्न।
हुन्छ, सबै उनीहरूको मात्रै हुन्छ है।
एकदम। बास।
उहाँहरूको मात्रै हुन्छ।
अलि यतातिर। अलि नजिक।
त्यो हाम्रो पूर्णिका मात्रै भयो त।
ल, अब चाहिँ प्रश्न नम्बर 1।
अब चाहिँ
एक यस प्रकारको छ है त।
ल।
रेडी हुनुहुन्छ? सबै दर्शक सबै रेडी?
हामी रेडी छौँ।
हामी रेडी हो। हामी रेडी।
प्रश्न नम्बर 1 चाहिँ के छ भनेपछि ठुला बुवालाई है।
उहाँलाई ठुला बुवालाई।
ठुलो बुवालाई चाहिँ तपाईँ दुईजनाको पहिलो भेट कहाँ भएको थियो थाहा छ?
कहाँ भएको थियो?
थाहा छ।
ल भनिदिनुहोस्।
भनिदिनुहोस्।
हाम्रो सेतीघारे खोलामा भयो।
जनता जान्न चाहन्छु है।
हो ठुली आमा, सेतीघारे?
सेतीघारे खोला।
यही गाउँ ठाउँ हो क्या?
के विशेषमा चाहिँ भएको थियो? केही पर्व थियो कि यतिकै भेट्नलाई मात्रै बोलाउनु भएको थियो?
भेट्नलाई मात्रै।
भेट्नलाई मात्रै बोलाउँदाखेरि त पहिला त केही न केही कुरा त भएको थियो होला नि त।
भेटौँला, ती बसौँला, कुराकानी गरौँला।
कुराकानी गरौँला।
अब त्योभन्दा पहिला त भेट त भयो होला नि त, त्यो कुरा गर्नुभन्दा अगाडि के?
त्योभन्दा पहिला त हाम्रो माइत पूजा थियो, पूजामा भेट।
त्योभन्दा पहिला त्यही त पहिलो भेट भने अब सबैभन्दा पहिला कहाँ भेट भयो?
सबभन्दा पहिलो भेट हाम्रो पूजामा भयो।
माइती पूजामा।
त्योभन्दा पनि पहिला कतै भेट भयो?
त्योभन्दा पहिला थिएन भयो।
माइती पूजामा भेट भयो।
हो, त्यही हो।
उहाँको घर पूजा, तपाईँ चाहिँ पूजा हेर्न आएको।
म पूजामा न्युतामा गयो।
न्युतामा जानुभएको।
अनि उहाँसित ठ्याक्कै भेट भयो।
ठ्याक्कै भेट भयो।
कुरी कुरी।
उरी उरी। ल, तपाईँले पहिलो पटक देख्ने बित्तिकै ठुली आमालाई मन पराइहाल्नु भएको थियो?
ठ्याक्कै मन परायो त अनि मैले, उसले पनि परायो क्या मन।
साँच्चीकै हो?
मैले मात्रै मन परायो होइन, उसले पनि मन परायो।
दुईजनाले मन परायो परायो।
हो, उसले पनि परायो, अनि मैले पनि मन परायो।
ठुली आमा, साँच्चीकै हो?
साँच्चीकै हो।
हेरे, लभ एट फर्स्ट साइट भइहाल्यो। यत्तिकै यो जमानामा मात्रै होइन, त्यो जमानामा पनि लभ एट फर्स्ट साइट भनेको कति साल अगाडि थियो होला त्यो कुरा चाहिँ?
लगभग 45 साल जति होला।
45 साल भनेपछि अहिले चाहिँ 82 भनेपछि झन्डै झन्डै 40।
डबल भइसक्यो।
डबल भइसक्यो।
40 साल जति होला क्या?
40-45 साल त्यस्तैमा होला।
40।
45 हो कि हामी ठुली हो क्या हो? है, कति साल भयो?
कति भनेपछि 45 भन्दाखेरि
ल, ल, छोडिदिनु, ल। त्यो अहिले छोडिदिउँ।
47, 48 साल
43 साल कि
त्योमा अन्त
43।
43 साल कि।
43 सालको, ल। 43 सालको होइन? 43 सालकोमा चाहिँ भेट भयो तपाईँको पहिला, त्यस पछाडि मुलाकात भयो, पहिलो पटक देख्ने बित्तिकै दुइटैले मन पराउनु भयो।
झ्याप्प मन पराइहाल्यौँ।
झ्याप्पै मन परिगयो। त्यस पछाडि के गर्नु, बोल्न उति बेला बोल्नुभयो कि?
बोलाबोल भयो, दोहोरी चल्यो, अनि त्यसपछि गीत गाना भयो, नाच गाना भयो, अनि यसो उसो, त्यो सबै ट्याकटुकी मिलिगयो।
सबै मिलिगयो?
सबै मिलिगयो।
ए तेरी।
त्यो गोफेमा भन्नुपर्दा सबै मिल्यो।
सबै मिल्यो। त्यस पछाडि अर्को पटक भेट गर्ने कुरा भयो।
अब।
यहाँ भेट भयो।
हजुर, हजुर।
अब बिहे दान गर्ने कुरो भयो। त्यस पछाडि त
ठगन भयो, अनि तँ कहाँ बस्ने, म कहाँ आउने भन्ने कुरो भयो, यस्तो
यस्तो भयो। भागी बिहे भयो तपाईँहरूको।
त्यहाँदेखि भागीमा हामी।
ए तेरी, ल,
विवाह त हाम्रो भइसकेको थियो पहिले है।
चुइकी हो हामी। हामी चुइकीमा इन्डिया।
ए तेरी, चुइकीम इन्डिया दुईजनै।
चुइकीम।
पहिलो पहिलो मुलाकात चाहिँ एकदमै इन्ट्रेस्टिङ भएको रहेछ। मलाई सुनेर पनि कति आनन्द लाग्यो के। पहिलो भेटमै लभ एट फर्स्ट साइट, कस्तो सुन्दा पनि कस्तो आनन्द के त्यो जमानामा, होइन? ल, एकदम सम्झेर खुसी लाग्यो, होइन? तपाईँहरूलाई पनि त्यो हो।
बरु अझ झगडा हुन्छ।
अब त सानोतिनो ठाकठुको त हुने कुरो भयो नि त, त्यो सामान्य हो क्या।
ल,
त्यसलाई ठुलो रूपमा लिन मिल्दैन।
चट्याङ चुट्याङ पट्याङ फुट्याङ।
हो, त्यो त भइरहेको छ।
त्यही त, त।
त्यो नभए त हुनै हुँदैन
अनि हरेक सँगै सुते खुट्टा लाग्छ, बास।
लाग्छ, मजा लाग्छ।
अरू केही अझै थप गर्नु छ यो कुरामा कि अर्को प्रश्नतिर जाउँ?
तपाईँहरू बढी माया कसले कसलाई गर्नुहुन्छ? बढी माया कसले कसलाई गर्नुहुन्छ?
बढी माया म गर्छु है।
होला कि?
म गर्छु बढी माया।
ठुली आमा?
यसले गर्दैन मेरो हातमा।
ठुली आमा?
दियो त म केही थाहा भएन।
नै, आमुन्ने सामुन्ने छ, यसलाई सोध्नुहोस् त, बढी माया यसले गर्छ।
ल, ल, कसले गर्नुहुन्छ भन्नुहोस् त ल।
बढी माया गर्छु भन्नुहुन्छ क्यारे, गर्नु।
तपाईँले आफूले मैले धेरै गर्छु जस्तो लाग्दैन?
लाग्दैन।
नै, गर्छु।
किन?
बुढीले पनि माया गर्छ।
किन त्यस्तो लाग्दैन त नि?
मेरै बाख्रा सोचेर गर्न खोज्छौँ र तपाईँ हामी जसले पनि, तर माया त बुढीले पनि गर्छ, म पनि गर्छु है।
अलिकता बढी को कोले गर्छ होला?
अलि त बढी म गर्छु।
यो बुढेसकालमा पनि यो लेभलको पुरै कन्फिडेन्ट हुनु पनि खतरा हो क्या, होइन? एकदम त्यो 10 तोपको होइन हाम्रो ठुलो बुवालाई रियल्ली होइन, ल।
नै, बुढीले पनि माया गर्छ, नगर्ने होइन। होइन, यसले माया नगरे भए म अहिलेसम्म बच्दैन होला। म बच्दैन थिएँ नि।
बच्दैन थियो।
त्यही त।
यो माया ममताले म पनि बच्याउँछु।
त्यही त।
मेरो मायाले यो पनि बचाइछ।
यति हो, तपाईँले अलि धेरै देखाउनुहुन्छ, ठुली आमाले अलिक कम देखाउनुहुन्छ।
त्यही त।
त्यति हो नि।
यसले के गर्छ भने कहिले कसैले रोसी आएन, आइ बेला झ्याप्पै गाल गर्छ क्या। त्यति मन पर्दैन मलाई।
त्यति मन पर्दैन होला ठुलो बुवालाई। अरू त सबै मनपर्छ।
अरू त यो भन्दा मायामा मै बढी गर्छु जस्तो लाग्छ क्या मलाई।
लाग्छ, लाग्छ, ल, एकदम। कुरा सुनेर पनि एकदम रमाइलो लाग्यो ल। ठुलो बुवाको। अर्को एउटा प्रश्न सोध्छु है त।
हजुर, भन्नुहोस्।
अर्को प्रश्न चाहिँ यो दुइटैलाई सोध्ने प्रश्न हो। पहिला म ठुली आमालाई सोध्छु, त्यस पछाडि ठुलो बुवालाई सोध्छु है त।
ल।
ठुलो बुवाको जन्म बर्थडे भन्छ नि, जन्म उत्सव, जन्मदिन के कहिले हो थाहा पाउनु भएको?
21 साल माघ, अरे क्या, वैशाख 22 गते।
सही हो?
सही हो।
21 साल?
सही हो।
ल, अब तपाईँले चाहिँ हाम्रो ठुली आमाको चाहिँ जन्म मिति भन्नुपर्नेछ ल।
त्यो फेरि मलाई थाहा छैन।
फेल। माया गर्छु भन्ने धेरै, जन्म मिति थाहा छैन।
मैले जन्म मितिलाई माया गरे होइन क्या, बुढीलाई माया गरे हो। मैले जन्म मितिलाई माया गरे हो भने कहाँ हो र? म त बुढीलाई माया गर्छु।
ल, ल, ठिक छ, ल। गेमको सिलसिलामा चाहिँ अहिले चाहिँ हाम्रो ठुली आमा चाहिँ विजेता 1 नम्बरले चाहिँ अगाडि बढ्नु भएको छ। 1 नम्बर चाहिँ हाम्रो ठुली आमाले 1 नम्बर पाउनु भयो है।
उहाँलाई कति नम्बर दिने?
अनि 1 नम्बर पाउनु भयो।
1 नम्बर मात्रै दिने।
अझै, अझै होइन, उहाँको त ठुलो बुवाको 0 नम्बर छ।
1 0, 1 0। 1 0, 1 0।
ल, अब अर्को प्रश्न छ।
हजुर।
यो पनि दुइटैलाई हो है त।
दुइटैलाई हो।
पहिला अब अघि मैले ठुली आमालाई सोधेँ, अब ठुलो बुवालाई सोध्छु, अनि फेरि ठुली आमाको पालो आउँछ है त। ठुली आमालाई सबैभन्दा मनपर्ने, उहाँको मनै खाने रङको कुन रङ हो? रङ, कलर हुन्छ नि रङ, कुन रङ चाहिँ एकदमै उहाँलाई मनपर्छ? थाहा पाउनु भएको छ?
छैन।
फेरि, फेरि खतम।
खतम।
सेम प्रश्न, ठुलो बुवालाई सबैभन्दा मनपर्ने रङ कुन हो?
सेतो रङ।
हो?
रातो रङ।
सेतो रङ हो? साँच्ची आत्मा?
साँच्ची हो।
होइन, तपाईँले झुटो चाहिँ होइन, अहिले नम्बर बुढीले पाल्छ भनेर तपाईँले झुटो एन्सर चाहिँ बदल होइन, उहाँले भने बदल्न पाइन्न।
सेतो।
म छातीमा हात राखेर सेतो नै हो तपाईँलाई मनपर्ने रङ?
मलाई सेतै हो।
एकदम फेरि ल, ताली बजाइदिनु। ठुली आमाको हाम्रो 2 नम्बर।
2 नम्बर
लिडिङ।
अघि मैले बोलाई फुपूलाई फुपू नै होइन भयो।
यो गेम जित्ने मान्छेलाई नि फेरि नि हार्ने मान्छेलाई पनिसमेन्ट पाउँछ, जित्ने मान्छेलाई पुरस्कार पनि पाउँछ नि फेरि। अन्त लास्टमा थाहा हुन्छ त्यो के गर्ने भन्ने कुरा।
ल, ल, ठिक छ।
अर्को एउटा प्रश्न है त।
कसलाई?
अघि ठुलो बुवालाई सोधेँ, अब चाहिँ ठुली आमालाई पहिलो प्रश्न, अनि त्यही फेरि उतातिर जान्छ है त। ल, ठुली आमाले चाहिँ भन्नुपर्ने हुन्छ कि ठुलो बुवालाई सबैभन्दा मनपर्ने चिज के चिज चाहिँ उहाँलाई एकदमै धेरै मनपर्छ ठुलो बुवालाई? त्यो ल भन्नुहोस् त।
यसले फ्याट्टै भन्छ यसले। यसले भनिहाल्छ।
भन्नुहोस् त।
ठुलो बुवालाई मनपर्ने रक्सी र मासु।
रक्सी र मासु।
तेरे। तपाईँले नभनिदिनु भनेको उहाँले भन्ने आफ्नै मुखले भन्नुहुन्छ क्या?
यसले पहिले भन्छ।
होइन, उहाँले भन्नुहुन्छ थाहा छ, ल, ठिक छ, ल।
अब अर्को विकल्प हो।
होइन, ऊ विकल्प छैन भयो, उहाँले मिलाइसक्नु। अब तपाईँको सेम क्वेसन, ठुली आमालाई सबैभन्दा धेरै मनपर्ने चिज के हो?
यसलाई मनपर्ने भने
म भन्नु न त।
अलि त म, अलि त ग्यास्ट्रिकको औषधि, अलि त यसलाई सहयोग पनि चाहिन्छ क्या। यो गरिदिया हुन्थ्यो, त्यो गरिदिया हुन्थ्यो, यो हराइगयो, त्यो बिलाइगयो भन्छ, त्यसलाई यसलाई सहयोग पनि चाहिन्छ होला है।
त्यही हो, यसलाई मन पर्ने।
सबभन्दा मनपर्ने चिज के हो भन्ने भयो अरे? अब लास्टमा फाइनल वाला एन्सर।
फाइनलमा खानेकुरामा भन्नु न त।
खानेकुरामा यसले साधारणमा खाना खान्छ एकदम।
मनपर्ने खाना के?
फेभरेट खाना।
के भन्छन् त्यसलाई?
आलु।
फेभरेट, मन नै पर्ने, पुरै मनैबाट एकदम।
शाकाहारी, शाकाहारी खाना।
शाकाहारी त थुप्रो भयो नि त, एउटा तपाईँले त जेनरलाइज गरिदिनु भयो क्या एकदमै। एकदम त्यस्तो अनि फेल भइगयो बा।
फेल भइगयो।
म पनि फेल भइगयो।
ठुली आमाको 3 नम्बर फेरि। ल ताली बजाइदिउँ ल ठुली आमालाई।
ल ल, बधाई छ मेरो।
अर्को प्रश्न छ, अर्को प्रश्न छ, के छ भनेपछि चाहिँ अहिले चाहिँ अब ठुलो बुवालाई प्रश्न जान्छ है त।
ल।
अनि त्यस पछाडि ठुली आमालाई। ठुली आमालाई सबैभन्दा धेरै रिस उठ्ने के कारणले चाहिँ रिस उठ्छ?
खत्तम।
बलै उठिजान्छ, बलै उठिजान्छ।
बलै उठिजान्छन् हो र ठुली आमा?
बलै हो।
बलै हो। ल, तपाईँलाई के कारणले चाहिँ रिस उठ्छ त? अहिलेको अहिले उत्तर दिइदिनुहोस् त। ल ल, भनिदिनुहोस् ल।
मलाई सबभन्दा रक्सी खाइकन रिस उठ्छ।
एक नम्बरमा रक्सी खाएपछि रिस उठ्छन्। दोस्रो नम्बर?
दोस्रो नम्बर धेरै अलि बिना पैसा डुलेपछि रिस उठ्छन् मेरा।
थाहा पाउनुभएछ ठुलो बा, डुलेर रक्सी खाएर चाहिँ रिस उठ्ने रहेछन् ठुली आमालाई। भनेपछि चाहिँ तपाईँले मिलाउनु भएन, हाम्रो ठुली आमाको चाहिँ के कारणले रिस उठ्छ भनेर चाहिँ भन्न सक्नु भएन, होइन?
सिधै रक्सी खाएर भन्छ।
त्यही त। ल, ठुली आमाले 4 नम्बर पाउनुभयो, फेरि बधाई दिउँ। ठुलो बुवा अहिलेसम्म 0।
होइन, ठुलो बालाई पनि दिनुपर्छ पोइन्ट, हुन्न?
अहिले दिउँला।
मानिन्न, हुन्न।
अलि यता बस्नु ठुलो बुवा, अलि यता बस्नु।
है।
अब अर्को प्रश्न छ है त। अब चाहिँ कसको पालो? ठुलो बुवाको पालो होला नि। ल, ठुलो बुवाको पालो चाहिँ के छ भनेपछि चाहिँ ठुली आमाले पकाएको चाहिँ के चिज चाहिँ तपाईँले एकदमै धेरै मिठो मान्नुहुन्छ? के चिज ठुली आमाले पकाउनुहुन्छ नि, त्यो चाहिँ चाहे त्यो तरकारी होस् या त अरू केही परिकार होस्, होइन, के चिज चाहिँ ठुली आमाले बनाएको चाहिँ एकदमै धेरै मनपर्छ तपाईँलाई?
यसले असाध्यै मनपर्छ।
अलि धेरै हुन्छ नि बेस्ट के, एकदम यो खानेकुरा चाहिँ एकदमै मलाई मनैबाट यति मिठो लाग्छ, मेरो बुढीले पकाएको खाना चाहिँ अरूले पकाएको मलाई मिठो लाग्दैन, उसले पकाएको चाहिँ यो खाना चाहिँ एकदमै पकाएको सबै मनपर्छ, तर त्यो भरि मध्येमा चाहिँ यो चाहिँ अझै धेरै मनपर्छ भन्ने चाहिँ के खाना छ?
भात पकाउँछ, राम्रो भात।
एक नम्बर।
एकदम भात पकाउँछ।
दिनुपर्छ है।
राम्रो भात।
झन् पानी तताउँछ भन्नु भएन है, राम्रो पानी तताएर पिलाउँछु भन्नु भएन।
के पानी तताउने अरे? कहिले पानी तताए भए पो त्यो होस् आउँछ त अनि। ल, अब भयो, भात पकाउँछ बुढीले, भात पकाउँछ सबभन्दा राम्रो।
एकदम बेस्ट।
भात पकाउँछ।
तरकारी भन्दा नि मिठो भात बनाउनुहुन्छ।
भात पकाउँछ नै, तरकारी पनि मिठो।
मलाई अब 2 नम्बर, 2 नम्बर दिनुपर्छ है भिनालाई।
भात राम्रो पकाउँछ।
हो ठुली आमा?
2 नम्बर दिने कि कति दिने?
1 नम्बर।
1 नम्बर दिने?
1 नम्बर, 1 नम्बर। ठुली आमाको 4 नम्बर, ठुलो बुवाको 1 नम्बर।
1 नम्बर।
अब ठुली आमालाई प्रश्न है त, त्यही प्रश्न, ठुलो बुवाले सबैभन्दा मिठो चिज उहाँले पकाउनुहुन्छ नि, त्यो चाहिँ तपाईँलाई सबैभन्दा मिठो लाग्ने चिज चाहिँ के हो नि उहाँले पकाएकोमा चाहिँ?
खुट्टा सिधा पार्छ।
मलाई के हो भनेपछि आटो र साग।
उहाँले पकाएको आटो र साग चाहिँ अति मनपर्ने।
अति मन
ल, आटो र साग पकाउने जात हो त मेरो। यो त आमाको जात हो नि।
यसलाई यसलाई मान्दिनँ।
यो होइन, यसलाई मान्दिनँ। यसलाई मान्दिनँ।
एकछिन,
आटो र साग पकाउने त आमाको जात हो नि।
एकछिन, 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 ठुलो बाला। तपाईँले पकाउनु भएको छ कि छैन अहिलेसम्म आटो र साग?
पकाउनु
पकाएको छु भनेपछि चाहिँ यो एन्सर मिल्यो फेरि।
म पकाउनु त आटो पकाउँछु, साग पकाउँछु, दाल भात पकाउँछु, मासु पकाउँछु।
रोटा पकाउँछु।
मैले बनाएको जस्तो चिज म अर्काले बनाएको मान्दिनँ।
हो, तर ठुली आमाले चाहिँ के गर्नुभएछ, तपाईँले पकाएको आटो र साग चाहिँ सबैभन्दा उत्कृष्ट टेस्टी लाग्ने रहेछ उहाँलाई, मन पर्ने रहेछ।
त्यो भने होइन, एउटा कुरोले भने, तर यसले भने पनि तर जात त यो हो नि त।
होइन, जातको कुरा छोडिदिनु अहिले, अहिले मन पर्नेको कुरा छ क्या, अहिले मन पर्नेको कुरा, त्यो कुरा छोडिदिनु।
ए, हो?
मन पर्ने कुरा छ।
त्यसलाई आटो र साग मन पर्ने।
भोलिपल्ट त्यही पकाएर खुवाइदिनु।
ल ल ल, हुन्छ बुझी, म त्यहाँ पनि सहमति भएँ है। ल ल, ठिक छ।
ल, यो पनि खुसीको कुरा। ल, अब लास्ट एउटा क्वेसन सोध्छु।
हजुर।
अब ठुली आमाले त जितिहाल्नु भयो।
Final decision.
होइन होइन, ल, यो ठुली आमाले त अब लगभग लगभग जितिहाल्नु भयो भने लास्ट क्वेसन है त। अब पहिलो कतातिर हो, ठुलो बाले कि ठुली आमाले?
मातिर।
मोबाइल त अलि धेरै नहल्ला कि।
ल, मातिर मातिर।
तपाईँलाई है त। ल, क्वेसन चाहिँ के छ भनेपछि तपाईँलाई थाहा भइसक्यो कि ठुली आमा चाहिँ तपाईँले रक्सी खाएपछि रिसाउनुहुन्छ, बिना कामे डुलेपछि रिसाउनुहुन्छ भने तपाईँलाई थाहा भइसक्यो।
भयो भयो।
हैन? अब तपाईँलाई थाहा भइसक्यो ठुली आमा रिसाइरहनु भएको छ भनेर, मेरो बुढी रिसाइरहनु भएको छ भनेर तपाईँलाई थाहा भइसक्यो। फकाउनको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ ठुली आमालाई चाहिँ?
म माया गर्छु,
कसरी?
प्यार गर्छु, म मरिजाउँ।
प्यार त तपाईँले गर्नुहुन्छ नै, फकाउने कुरा के कसरी फकाउनुहुन्छ?
फकाउने कुरा सानो पल्टिन्छु म, बुढी भन्दा सानो पल्टिन्छु।
सानो
हो ठुली आमा?
मेरो बुढी आफ्नै बुढी साथै बुढी हुनुहुन्छ।
अनि त्यसपछि तपाईँ फकिनुहुन्छ?
फकिनु त परिहाल्यो नि त।
फकिनुहुन्छ ठुली आमा, त्यति सानो बन्ने बित्तिकै फकिहाल्नुहुन्छ?
त्यही त।
बिरे गल्ती गरे भन्छु, अनि माफ माग्छु, हात जोड्छु, पाउ पर्छु, त्यतिखेर त बुढी फकिन्छ।
तपाईँले फेरि दिनकै जस्तो रक्सी खानुहुन्छ कि के कहिले काहीँ खानुहुन्छ?
म कहिले काहीँ खान्छु, सधैँ खान्न।
हो? अनि कहिले काहीँ त्यस्तो सधैँ हात पाउ जोड्दा पताइरहनुहुन्छ त त्यो त
सधैँ त गर्ने।
तपाईँ पनि सधैँ रिसाउने कुरो त भएन फेरि।
यो पनि सधैँ रिसाउँछ।
ल त्यसो भए सेम प्रश्न चाहिँ हाम्रो ठुली आमाबाट ठुलो बुवालाई है त। ठुलो बुवाले चाहिँ अब के काम गरेपछि तपाईँलाई रिस उठ्ने भयो, अथवा तपाईँले के काम गरेपछि चाहिँ ठुलो बुवालाई रिस उठ्ने भयो भनेपछि तपाईँले कसरी ठुलो बुवालाई चाहिँ फकाउनुहुन्छ?
म त ठुलो बुवा
अनि न।
यसले जिन्दगीमा कहिले फकाउनु खोजेको छैन म।
अहिलेसम्म एकपल्ट पनि फकाउनु भएको छैन ठुली आमाले तपाईँलाई?
नै नै नै, त्यो कुरै छोडिदिनु। अनि यो नम्बर 0 भयो भने त।
अहिलेसम्म एकपल्ट पनि फकाउनु भएको छैन।
सोध्नु न।
गल्ती कति गर्नुहुन्छ ठुली आमाले? ल पहिला त्यो भन्नुहोस्।
सहीमा 100%।
गल्ती त कहिले कसो गर्थ्यो होला।
त्यो गल्ती गरे बेला फकाउँदै फकाउनुहुन्न।
मैले हो फकाउने बरु यसले फकाउँछ।
उहाँकै गल्ती भयो होला नि, तपाईँले फकाउनु पर्ने।
म गल्ती गर्दिनँ, म किन फकाउनु?
उहाँले सबैभन्दा गल्ती कस्तो टाइपमा गर्नुहुन्छ? तपाईँले भने चाहिँ रक्सी र मासु खाने बिना काम डुल्ने भएपछि तपाईँको गल्ती भयो। उहाँको चाहिँ के के गल्ती छ?
अरू केही गल्ती छैन।
उको गल्ती पनि बिना मतलबै रिसाइदिने क्या, झनक्कै रिस उठाल्ने, झ्याप्पै केही बोल्ने, यो बोले ठिक छ यो बोले पनि ठिक छ भन्ने नमान्ने, प्याच बोले
प्याच बोल्ने अनि तपाईँले रिसाउने, त्यही पनि फकाउने पनि छैन।
अनि म रिसाउने, म रिसाएपछि यो जुन रिसाउने, यो रिसाएपछि अनि मैले फेरि सानो पल्टिनु पर्ने। ल अब भन्नुहोस्।
अब यो नम्बर चाहिँ मलाई यहाँ डिसिजन गर्न चाहिँ गाह्रो भयो। अब हाम्रो जज यता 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 जज टोली हुनुहुन्छ हाम्रो चाहिँ होइन। पहिला पहिला मेन चाहिँ घरमै बुहारी हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ? अहिले सबै सुरुबाट अहिलेसम्म चाहिँ प्रश्न सुनिसक्नुभयो, तपाईँलाई चाहिँ के लाग्छ कसले चाहिँ सही एन्सर सबै एकदम निस्वार्थ भएर एन्सर दिनुभयो होइन, कसको पक्षमा चाहिँ यो गेम चाहिँ विनर गराउने, अब विजेता कसलाई गराउँदा चाहिँ ठिक होला भन्ने लाग्छ तपाईँलाई?
होइन, बराबरै हुनुहुन्छ।
बराबर गराइदिनुहोस्।
बराबरै हुनुहुन्छ।
ल ल
ल हाम्रो दाईको सहमतिबाट एन्ड एउटा चाहिँ विजेता हुनुपर्छ।
मेरो पनि त्यस्तै लाग्छ। मेरो सबै विजेता भनौँ न, फुपूले पनि रमाइलो कुरा गर्नुभएको छ, फजरले पनि रमाइलो कुरा गर्नुभएको छ, रमाइलो रमाइलो भयो होइन। अब घरको कुरामा त अब यताउता
यताउता भइहाल्छ। ल उहाँ पनि जे इक्वल इक्वलमा जानुभयो त। ल हाम्रो बाबुको तर्फबाट चाहिँ ल तँलाई थाहा छैन नि त। ल हाम्रो मामाजीको तर्फबाट।
म रगतको नाताभन्दा भावनाको नातालाई बढी देख्छु होइन। म सबैलाई एकै समान तरिकाले हेर्छु।
हो, एकदम गुड।
यो त कुनै पक्षमा भएन त।
नङ र मासुको सम्बन्ध एकै हुनुपर्छ।
हो, गुड।
नङ र मासुको सम्बन्ध एकै हुनुपर्छ। नङको सम्बन्ध मासुलाई पनि हुन्छ, मासुको सम्बन्ध नङलाई पनि हुन्छ, सबलाई बराबर हुन्छ।
ल त्यसो भए ल सारांशतिर जाऊँ। ल जित्ने हार्ने भन्दा पनि सारांशतिर जाऊँ।
ल ल
त्यसो भए सारांशमा चाहिँ के लाग्छ भने चाहिँ मलाई चाहिँ एउटा यो अब प्राइज जस्तो भए पनि जे भए पनि उपहार जस्तो भए पनि ठुली आमालाई चाहिँ साग राटो अत्याधिक मनपर्ने रहेछ।
पाउचार गए त त्यही माग्छु त।
बस तपाईँले अब एक दिन छिटै नै कहिले त चाहिँ अब हाम्रो ठुली आमालाई तपाईँले साग र आटो पकाएर खुवाउनु?
त्यो यस्तो हुन्छ बेला मौकामा हप्ता हप्तामा
हप्ता हप्तामा खुवाउनुहुन्छ,
खाइरहेको छौँ हामी, पकाउँछौँ खान्छौँ होइन।
त्यसो भए तपाईँले चाहिँ रक्सी र मासु खान चाहिँ के छ, पुरै छोडाउनु विचार छ कि के छ ठुली आमालाई भन्नुहोस् तपाईँले? ल
छोड्ने विचार छैन, अलि हल्का फुल्का खाने।
हल्का फुल्का
छोडाउन सक्दिनँ अहिले, छोडाउन सक्ने भए त यसले केयर गरे त धेरै वर्ष भयो क्या, यसले केयर गरेर राख्थ्यो, म खाइरहेको छु, अनि त्यो के मजा भयो त होइन।
धेरै वर्ष भयो।
ल।
यसले छोराउन खोजे भने चाहिँ म झन् बढाउन खोज्छु क्या।
बडा,
तर बढाउन खोजे पनि मैले त्यो यस्तो हुन्छ, मैले त्यस्तो ओभर खाएको छु।
तर ठुली आमाले चाहिँ अब जेसुकै गरून् भनेमा चाहिँ बरु तपाईँले घटाउँदै लग्नुहुन्थ्यो होला नि।
हो।
तर झन्
टेर गर्ने अनि झन् आफ्नो बढ्दै जाने।
झन् खुल्दुल खुल्दुल लागेर झन् खाउँ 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 हुने होइन?
उता टेन्सन, उता खुल्दुल, होइन, त्यो सबैको र्यामको ठ्याम मिल्ने अनि जाने, फेरि खान आउने।
ल, त्यसो भए चाहिँ अब लास्टमा एउटा चाहिँ अब कन्क्लुजन, अब कोही अब विजेता हार भन्ने चाहिँ भएन।
हजुर।
लास्ट एउटा चाहिँ अब प्रश्न सोधेर चाहिँ कन्क्लुजन गरिदिउँ, होइन?
ल।
ठुली आमा पालो कता छ, ठुलो बा कि ठुलो आमातिर?
फुपूतिर, फुपू।
ल, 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 ठुलो बालाई, ल, ल, हाम्रो मेन जज भनेको हाम्रो कान्छा मामा हुनुहुन्छ, ल, ठुलो बालाई।
ल।
अहिलेसम्मको जीवन अन्तरालमा तपाईँले झन्डै झन्डै 40 वर्षभन्दा बढी सँगै काटिसक्नुभयो, 40-45 वर्ष, होइन?
काटी।
तपाईँलाई ठुली आमाको एकदम बेस्ट, यो गुणमा चाहिँ मेरो बुढीलाई चाहिँ कसैले पनि जित्दैन, मलाई यो गुण चाहिँ मेरो बुढीको खतरा लाग्छ भन्ने गुण चाहिँ के छ?
गुणभरि छ बुढीको।
ल, त्यही त, के चाहिँ गुण छ?
यस बुढीको गुण भन्ने हो भनेपछि सबै गुणै गुणै छन्।
गुणै गुणै।
गुणै गुणले म भिजाउँछु है।
त्यो त अहिले यो भनेर
यो अवस्थामा म अहिले यो प्रशंसा गर्नै सक्दिनँ है।
भाइ, फेरि अहिले यहाँ भिडियो भइरह, प्रशंसा बुढीको अगाडि चाहिँ गरिहाल्छु।
ना, ना, होइन।
नत्र पछि यसो अहिले सँगै सुत्ने बेला फेरि गाल मार खाइने कि भनेर।
होइन, होइन, त्यो होइन। गुण भन्ने भन्दा गुणै गुण छन्। गुणैले बचाउँछ।
बैगुन हुने के थिएन?
मेरो भन्ने भनेपछि मेरै बुढी आफ्नी होले, मेरै छोराछोरी आफ्ना हुनन्, मेरै बुहारीहरू आफ्ना हुनन्, तिनी बाहेक मेरो अरू भाइ र आफ्नो कोही छैन, लगभग दुश्मनै छन् है। तर बुढीको गुणले म बचाउँछु।
हो।
बुढीका गुण भन्ने भनेपछि भनी साध्य छैन।
भनी साध्य छैन।
छैन, छैन।
बिहान उठेदेखि सुत्नेसम्म।
हो।
अरू
बुढीको बैगुन भनेको के हो भने रक्सी खाएको बेला मात्रै किन खान आयो, किन यस्तो गर्यो, किन उसो गर्यो भन्ने हो। तर अरूमा गुणै गुण छ ल।
त्यो पनि जायज हुनुहुन्छ फेरि। त्यो पनि बैगुन भन्न मिल्दैन, त्यो पनि लोग्नेको स्वास्थ्य हो।
गुण हो।
त्यो पनि एक किसिमको गुण हो।
हो, मेरो
तर मैले बैगुन खोजे पनि उको लागि गुण हो।
हो, त्यही त होइन, तपाईँकै लागि पनि गुण हो क्या त्यो फेरि।
मेरो लागि पनि, मैले बुझेपछि मेरो लागि पनि गुण हो।
त्यो तपाईँकै स्वास्थ्यको लागि हो भन्ने कुरा बुझेपछि चाहिँ त्यो तपाईँको लागि गुण हो। र सेम प्रश्न चाहिँ तपाईँको लागि, तपाईँले यत्रो वर्ष सँगै बिताउनु भयो, होइन?
फुपू रुन लाग्नु भइहाल्छ क्या?
फेरि नभन्नु। यत्रो वर्ष बिताउनु भयो तपाईँले। त्यही त, यत्रो वर्ष तपाईँले बिताउनु भयो। तपाईँलाई चाहिँ ठुलो बुवाको चाहिँ सबैभन्दा एकदमै गुण लाग्ने चाहिँ के कुरा चाहिँ एकदमै हो, मेरो बुढा चाहिँ यस्तो खतरा हुनुहुन्छ अनि यो कुरामा चाहिँ मैले एकदम कहिले हार्दैन मेरो बुढालाई भन्ने चाहिँ के गुण चाहिँ त्यस्तो लाग्छ? जस्तो ठुलो बुवाले भन्नुभयो नि, त्यस्तो के गुण चाहिँ लाग्छ तपाईँलाई भन्नु?
ल बुवाको गुण? ल बुवाको गुण त के छ भनेपछि यी नातिनातिना छोराछोरी जति हुनन् धेरै माया गर्ने। हो, त्यो मलाई असाध्यै मनपर्छ।
अचम्मै गुण लाग्ने, माया लाग्ने, होइन?
नाति नातिना अनि छोरा छोरी इष्टमित्र जो भए पनि त्यसलाई अति माया गर्ने, अति सम्मान गर्ने।
अरू?
त्यो गुण मलाई धेरै लाग्छ।
एकदमै धेरै, एक नम्बरमा लाग्छ। दोस्रो नम्बरमा कुन लाग्छ गुण?
दोस्रो नम्बरमा त के होला, केही छैन।
केही छैन, अरू त सब बैगुनै बैगुन, होइन? ठुलो बुवाले सबै मेरो बुढी गुणै गुण चाहिँ।
मैले त्यो नातिनातिना मात्रै माया गरेँ, अरू कसैलाई माया गरेको
सबलाई माया गर्नु त भने क्यारे।
सबैलाई।
इष्टमित्र, नाति नातिना, छोराछोरी, मामाइती अनि सबै सम्मान गर्न खोज्ने। र त्यो कुरा मलाई मन लाग्छ।
एकदम मन लाग्छ। त्यो बाहेक अरू चाहिँ सबै के अरे, बैगुन।
टाइम अप। हाम्रा फल जित्नुभयो।
ल, ल, ठिक छ, ल।
त्यो जित्नुभयो, हजुर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, किनभने चाहिँ यो खेलको दौरानमा चाहिँ तपाईँहरूले दुईजनाले झगडा गर्नु भएन। माया साथ एक अर्काको प्रश्न उत्तरहरू सुन्नुभयो, मजासँग अझ झन् हाँस्नुभयो। ठुली आमा त हाँस्दा हाँस्दा आँसु नै झार्नुभयो अलिअलि। अनि त्यस पछाडि ठुलो बुवाले पनि एकदम मजासँग आफ्नो बुढीको मनमा अरू पिर होला, तर मुखमा चाहिँ हाम्रो अगाडि हामी आबोलाई चाहिँ एकदमै होइन, मनमा त्यो मनमै नभएर भनेको भए त अझै राम्रो हो। तैपनि उहाँले चाहिँ एकदम हृदय खोलेर चाहिँ एकदम ससम्मान गर्नुभयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ दुईजनालाई नै, एकदम 22 तोपको सलामी छ एकदम।
ल, धन्यवाद छ।
ल, अरू के जाँदा जाँदै अरू यहाँ क्लोजअप गर्दाखेरि अरू के भन्नु छ बाँकी केही तपाईँहरूलाई?
अरू के भन्ने हो र, मेरो लागि बुढी खुसी छ, मेरो लागि बुढी, म खुसी छु, बुढी लागि म खुसी छु, मेरो लागि बुढी खुसी छ है।
त्यति भए जिन्दगी जिउनलाई।
सानोतिनो ठ्याक्क ठुक्क दुईजना झगडा परालो आगो भन्ने त अब छ, अरू केही छैन हाम्रो।
केही छैन। ल, ठुली आमालाई के भन्नु छ जाँदा जाँदै?
मलाई पनि केही छैन, सब खुसी छ म।
सब खुसी हुनुहुन्छ नि?
खुसी छु।
एकदम। ल, मलाई पनि यो सुन्दाखेरि कति आनन्द हर्र लाग्यो, मलाई पनि खुसी लाग्यो। ल, अब यति बेला बाई बाई गरिदिउँ त अब ल कार्यक्रम।
Okay bye.
Okay, bye.
Bye bye.
भान्जी केटाको छिटै बिहे होस्।
बन्द गरिदियो, बन्द गरिदियो।
पुरै स्टोरी।
यो फिल्म होइन क्या, यो स्टोरी बनाएको छ तपाईँ दुईजनाको मेमोरीको, तपाईँ दुईजनाको मेमोरीको चाहिँ स्टोरी बनाएको। यो चाहिँ पछि हामीले, अब हामीले मात्रै होइन, सबैले चाहिँ के गर्छौँ, उ गर्छौँ, हेर्छौँ। मैले मात्रै होइन, सबैले। हाम्रो अहिले हुनुहुन्न।
युट्युब च्यानल के गरे?
माइला मामा हुनुहुन्न?
छैन।
माइला होइन, माइला दाइ। माइला दाइ हुनुहुन्न, जेठा दाइ हुनुहुन्न, कान्छा दाइ हुनुहुन्न, दिदीहरू हुनुहुन्न। सबैले चाहिँ के गर्छन्, हेर्छन् नि त पछि।
युट्युबमा हाल्ने हो?
हो, युट्युबमा हाल्ने।
हो? देख्दै कसले हेर्ने होला, घिन मर्नु।
कहाँको घिन मर्नु? यहाँ त अरूलाई पो घिन मर्न लाग्छ त नि। हामी इष्टमित्रलाई त ओहो यस्तो रहेछ भनेर त हामीलाई त
चिन्नेले त हेर्न, नचिन्नेले त हेर्ने।
त्यही त नि। अब नचिन्नेसँग हामीलाई के मतलब नि? हामीले हेरे भइगयो त नि हामीलाई।
नचिन्ने त के मतलब भयो?
अनि त के मतलब हो त हामीलाई? अब यस्तो ठुली आमा घर गएको थिएँ, यस्तो गफ भइ थियो, ठुलो बुवा यस्तो हुनुहुन्थ्यो भनेर कति आनन्द हर्ष लाग्छ, यस्तो यस्तो कुरा भयो भनेर। त्यो हो कि मेन कुरा। थाहा पाउनुभयो त अब यो?
तपाईँ पत्रकार हो या शिक्षक हो?
म के भनौँ अब ल? के भनौँ ल भन्नुहोस्।
नै, शिक्षक हो भन्नुहुन्थ्यो अघि नै, मैले शिक्षक बुझेँ। तर यो क्रियाकलाप गर्दाखेरि मैले त पत्रकार जस्तो नि भने।
पत्रकार, म पत्रकार पनि गर्छु, शिक्षक पनि हुँ, सबै हुँ म।
दुइटै।
अब घर आइसकेपछि आमाको छोरा पनि हुँ म, हो कि ठुली आमा भन्नु त? अनि त अरू?
ठिक छ।
खुसी लाग्यो होइन?
खुसी लाग्यो।
रमाइलो लाग्यो, टाइम बित्यो होइन?
खुसी लाग्यो।
इष्टमित्र भेटघाट भयो, गफगाफ भयो होइन?
आउँदै गर्नु होला, फेरि नबिर्सिनु होला नि।
म त तेरि अँध्यारोमा आएको छु नि आज, आज म अँध्यारोमा आएको छु नि, तर मैले बिर्सिन्न।
ल है।
म अहिले
नजिकै हुनुहुनेछ, आउँदै गर्नु होला, बस्दै गर्नु होला, यस्तै हो। साला किन उठ्नुभयो, बस्नु।
फुलमा मौरी डुल्ने बेलामा।
साक्कै काटी कुटी एकदम होइन?
आफ्नै भिनाजु, मेरो प्यारा भिनाजु।
बस।
फेरि भन्न त नमिल्ला, हाम्रो भिनाजु दुईटा हुनुहुन्छ फेरि।
तैपनि होइन, अहिले हिती आयो होला।
हिती आयो होला, हिती आयो होला, मेरो प्यारा भिनाजु हो, हिती आयो होला, प्यारा भिनाजु हो।
बस, अनि
यसरी मैले पुन्छाउँदा अर्को भिनाजु रिसाउनु होला।
हिती आयो बेला प्यारो भिनाजु, कति गयो बेला नप्यारो।
अत्तेरी, बर्बाद भयो त।
सबैको लागि जुन ठाउँमा गए तपाईँ प्यारो, जुन ठाउँमा गए अर्को भिनाजु मेरो प्यारो हो।
बस, आफ्नो ठाउँमा सबै
प्यारो। आफ्नो ठाउँमा।
दिदीहरूका ठाउँ गइ जाए पनि उही प्यारो नि।
तपाईँ चाहिँ यहीँ प्यारो। तपाईँ चाहिँ यहीँ प्यारो।
दिदी पहिलो जाने वाली छ यार।
अब पहिलो गइजाएपछि त
मेरो बैस भराइको म अन्त गइन्छु भन्छ यार।
अत्तेरी, बर्बाद भयो त।
तपाईँ कन्यादान गर्नु तपाईँ।
ल, ओछ्यान सोछ्यान लाओ, हितिन सुत्ने आज सबै
यहाँ त सुत्ने जाडो लाग्छ।
हामी घर गइन्छौँ।
कहाँ घर जाने? यो घर होइन र?
अब यति बेला बेला गइहाल्ने।
नाक्सो उमेर चाहिँ मार्दै गरेर यस्तो फेरि। नाक्सो हातैमा आएको छ फेरि।
बस, होइन?
मेरो भिनाजु।
मैले गर्ने, म कराले, म मायाले मर्ने, साइकलले कोर्ने भने जस्तो। त्यो गर्छु नि त। आज यहीँ बस्ने, पिसण कसो भोलि बिहान?
कस्तै छ भिनाजु।
बिहान हितबार जाने, सुट्ट मसिन चालु गर्ने, पिस्ने, भारो गर्ने, सकिएपछि घर बाहिर जाने।
बस।
हाम्रो भदौ बाबु त
ठुली आमा, सुनिरहनु भएको कुरा होइन?
सुनिरहेछु मैले त।
साला भेटाएको।
ल, अब मैले त ओछ्यान ला। ओछ्यान ला, हितिन ल रे, हितिन।
म बज्नु परेन।
कुरै त।
नै, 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 खासमा तपाईँले चाहिँ कसले जिते जस्तो लाग्छ?
मैले जिते।
तपाईँले चाहिँ?
मैले।
मैले जितेँ।
कसरी तपाईँले जिते जस्तो लाग्यो?
मैले दुईटा तिनटा प्रश्न जितेको छु।
त्यो वाहियात कुराहरू सोच्नु हुन्छ तपाईँले?
अनि
गाँठी कुरो हुनु पर्यो नि त त्यहाँ।
अनि ठुलबालाई चाहिँ कसरी जिते जस्तो लाग्यो अरे आफूलाई?
मलाई? मैले हरेक कुरामा जिते।
हरेक कुरामा जिते।
मनले जित्याउँछु, तनले जित्याउँछु, धनले जित्याउँछु है। अनि त्यसपछि स्याहार सुसार, हेर देख, यसो उसो, दुख बिमार, सग नसग, मैले र्याइले कसलाई हेरे, कसले हेरे?
जुन पनि भन्नु न।
खतरा भनिदिनु भयो त अहिले त ठुलोबाले त, ठुली आमा।
ओहो।
म के गर्दिनँ र?
नाइ, बुढीले पनि भनेको प्रश्न ठिक हो। तर मैले पनि त्यस्तो नजायज भनेको छैन, ओभर पनि भनेको छैन।
अबदेखि चाहिँ सुन्नु।
लगभग कुरो सही मिल्न जान्छ।
होइन, मिल्न सब जान्छ। अब चाहिँ तपाईँले बुढीको पनि जन्मदिन ठ्याक्क अब कण्ठ पार्ने, बुढीको जन्मदिनको दिन ठ्याक्क बुढीलाई खुसी पार्नको लागि चाहिँ बर्थडेको दिन, उहाँको जन्मदिनको दिन चाहिँ
यसले भन्नु पर्यो नि त।
कहिल्यै सक्नुहुन्न, छोराछोरीकै जन्मदिन ठिक पार्नुहुन्न।
होइन, यसले भन्नु पर्यो नि त, मेरो जन्मदिन।
नागरिकता हेर्ने नि, अथवा कहिले यसो खुसी भएको दिन यसो जन्मदिन ल्याउने, कापीमा टेप्ने, त्यस पछाडि चाहिँ यसो जन्मदिनको दिन धेरै केही नभए पनि नयाँ नौलो चिज यसो चोखो अब मिठो मसिनो के हुन सक्छ, लगाउने कुरा, खाने कुरा चाहिँ त्यो चाहिँ गर्नु पर्यो।
ल, मैले माने है। मेरो जन्ममिति यसले बताए, त्योमा 1 नम्बर ल्याए। त्योभन्दा बढी ल्याइदैन। ल, जन्ममिति यसले भने मेरो, तर त्योमा 1 नम्बर ल्याए अथवा 2 नम्बर ल्याए है। जति भयो भने एक धाने, दुई धाने, त्यसले मैले ल्याएँ।
ल्याउनु पर्यो। त्यसले जित्नु पर्यो उहाँले अब।
हो, त्यसले जित्यो, ठिक छ। ल, ल, हुन्छ, हुन्छ। अनि खेलमा त एउटा हार, एउटा जित त पक्कै नै हुन्छ नि त।
हुन्छ।
ल, ठिक।
हो, त्यही अनुसार चाहिँ होइन, होइन।
घुमाइन, आफूले जित्ने भन्नु हो।
ठुली आमाले जित भन्नुभयो उहाँले, होइन? त्यही त हो, बुढीको जित, मेरो चाहिँ हार भन्नुभयो नि, स्वीकार्नु भएन। ल, ल, बधाई छ। अब खुसी ठुली आमा, ल।
अब के गेम खेल्ने हो? अब क्रिकेट खेलौँ है।
ल रे, अहिले राति। ल, बधाई छ।